सहरको व्यस्त चोकमा रिया सधैँ हतारमा हुन्थिन्। उनको हातमा सधैँ घरको साँचो, अफिसको फाइल र मनमा आफ्नो पतिप्रतिको अटुट माया हुन्थ्यो। उनको वैवाहिक जीवन एउटा शान्त तलाउ जस्तै थियो, सफा र स्थिर। तर त्यो तलाउको किनारमा एउटा ढुङ्गा सधैँ बसिरहेको हुन्थ्यो, जसले कुनै पनि बेला तरङ्ग पैदा गर्न सक्थ्यो। त्यो ढुङ्गा थियो आर्यन। आर्यन र रिया कलेजका पुराना प्रेमी थिए। तर समयको बहावले रियालाई सुमितको अँगालोमा पुर्यायो, जो एक इमान्दार र मायालु पति साबित भए। रिया आफ्नो नयाँ संसारमा निकै खुसी थिइन्, तर आर्यन, उनी भने त्यही अतीतको गल्लीमा अड्किएका थिए। रिया, एक मिनट रोक्न। अफिसबाट फर्किँदा आर्यनले फेरि बाटो छेक्यो। यो विगत 6 महिनादेखिको दिनचर्या थियो। उनी कहिले सुपरमार्केटमा देखिन्थे, कहिले रियाको अफिस बाहिर, त कहिले मन्दिरको सिँढीमा। आर्यन, प्लिज, म कति पटक भनौँ, म विवाहित छु र म आफ्नो पतिसँग धेरै खुसी छु। तिमी किन मेरो पछि लागेर आफ्नो र मेरो जीवन बर्बाद गर्दैछौ? रियाको स्वरमा आक्रोश र थकाइ दुवै थियो। आर्यनको आँखामा एउटा पागलपन थियो। उनी भन्थे, सुमितले तिमीलाई माया गर्ला, तर मेरो जस्तो तरप उसमा छैन। मलाई तिम्रो पुरा जीवन चाहिँदैन रिया, मलाई मात्र तिम्रो अलिकति समय चाहिएको छ। एउटा गोप्य सम्बन्ध जुन तिमी र म बीच मात्र होस्, कसैले थाहा पाउने छैनन्। रियालाई घिन लागेर आउँथ्यो। पापको जगमा म आफ्नो खुसीको महल खडा गर्न सक्दिनँ आर्यन। मलाई पछ्याउन छोडिदेऊ, नत्र म प्रहरी कहाँ जान बाध्य हुनेछु। तर आर्यन डराएनन्। उनी छाया बनेर रियाको पछि लागिरहे। रियालाई अब आफ्नो घरको झ्याल खोल्न पनि डर लाग्न थाल्यो। कतै बाहिर आर्यन नै उभिएको त छैन? सुमितसँग हाँस्दा हाँस्दै पनि उनको मनमा एउटा त्रास हुन्थ्यो, कतै आर्यनले यो खुसी देखिरहेको त छैन? यो मानसिक तनावले रियालाई भित्रभित्रै गलाउन थाल्यो। एक साँझ जब सिमसिम पानी परिरहेको थियो, आर्यन फेरि रियाको बाटोमा उभिए। रिया त्यो दिन निकै थकित थिइन्। सुमितको निस्वार्थ माया र आर्यनको यो बिजाउने उपस्थितिको बीचमा उनले एउटा कठोर निर्णय लिइन्। उनलाई थाहा थियो, यो छायालाई नपखाली उनी कहिल्यै शान्तिले बाँच्न सक्ने छैनन्। रियाले आर्यनको आँखामा सिधै हेरेर भनिन्, आर्यन, तिमीलाई जे चाहिएको छ त्यो पाएपछि के तिमी मेरो जीवनबाट सधैँका लागि जान्छौ? के मलाई फेरि कहिल्यै नपछ्याउने कसम खान्छौ? आर्यनका आँखा चम्किए। म बाचा गर्छु रिया, त्यसपछि म तिम्रो पर्छाइबाट पनि टाढा हुनेछु। सहरको एउटा कुनामा रहेको सुनसान होटेल, कोठा नम्बर 404। रियाको मनभित्र एउटा ठूलो तुफान चलिरहेको थियो। उनले आफ्ना पति सुमितलाई सम्झिन्। उनको त्यो विश्वासिलो अनुहार सम्झिन्। उनलाई लाग्यो उनी संसारकै सबैभन्दा ठूलो अपराधी हुन्। तर यो अपराध उनले आफ्नो बाँकी जीवनको पवित्रता बचाउनका लागि गरिरहेकी थिइन्। त्यो रात रियाका लागि त्यो कुनै प्रेमको रात थिएन। त्यो त एउटा शल्यक्रिया जस्तै थियो, जहाँ एउटा पुरानो घाउलाई सधैँका लागि काटेर फाल्नुपर्ने थियो। आर्यनले उनलाई स्पर्श गर्दा रियालाई पत्थर जस्तै चिसो महसुस भइरहेको थियो। उनको शरीर त्यहाँ थियो, तर आत्मा कतै टाढा सुमितको काखमा रोइरहेको थियो। उनले एक पटक पनि आर्यनको आँखामा हेरिनन्।
भोलिपल्ट बिहानको पहिलो किरणसँगै रिया ओछ्यानबाट उठिन्। उनले ऐनामा आफ्नो अनुहार हेरिन्। उनको आँखामुनि काला घेरा थिए, तर मनमा एउटा अनौठो दृढता थियो। आर्यन अझै सुतिरहेका थिए। रियाले एउटा कागजमा लेखेर टेबलमा राखिन्, "मैले मेरो तर्फको सम्झौता पूरा गरेँ। अब तिम्रो पालो। यदि फेरि कहिल्यै मेरो अगाडि आयो भने त्यो दिन मेरो लास मात्र देख्नेछौ।" रिया घर पुग्दा सुमित भर्खर उठ्दै थिए। "कहाँ गएकी थियौ रिया? राति साथीकोमा बस्छु भनेर फोन गरेकी थियौ, निकै चिन्ता लागेको थियो," सुमितले मायालु स्वरमा सोधे। रियाले सुमितलाई जोडले अँगालो मारिन् र धेरै बेरसम्म रोइरहिन्। सुमितलाई लाग्यो उनी कामको तनावले रोएकी हुन्। उनले रियाको टाउको मुसारेर सान्त्वना दिए। रियालाई थाहा थियो, यो आँसुले उनको मनको मैलो धोइरहेको थियो। उनले एउटा गल्ती गरेकी थिइन्, तर त्यो गल्ती आफ्नो पवित्र संसारलाई एउटा पागल प्रेमीको नजरबाट जोगाउनका लागि थियो। त्यस दिनपछि आर्यन कहिले देखिएनन्, न त अफिस बाहिर, न त सडकका मोडहरूमा। सुरुका केही हप्ता रिया अझै त्रसित थिइन्, तर बिस्तारै उनलाई आभास भयो कि आर्यनले आफ्नो बाचा निभाएका छन्। वर्षौं बिते। रिया र सुमितको एउटा सुन्दर छोरी भई। रिया अब पहिलेभन्दा बढी खुसी छिन्। कहिलेकाहीँ एक्लै हुँदा त्यो होटलको कोठाको याद आउँछ, तर उनी तुरुन्तै आफ्नो वर्तमानलाई हेरेर मुस्कुराउँछिन्। उनलाई थाहा छ, कहिलेकाहीँ एउटा सानो अन्धकारलाई स्वीकार्नुपर्छ ताकि बाँकी जीवन उज्यालोमा बिताउन सकियोस्। उनले आफ्नो अतीतलाई एउटा अन्तिम बलिदान दिएर आफ्नो भविष्य सुरक्षित गरेकी थिइन्। ल साथीहरू, आजको यो कथा यहीँ नै समाप्त गर्छु। म हुँ रेखा र आशा छ तपाईहरूलाई यो कथा मन पर्यो होला। यदि हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर सपोर्ट गर्नुहोला है त। ल, फेरि अर्को कथामा भेटौँला। अहिलेलाई धन्यवाद, नमस्ते अनि बाई।